अहिले नाना थरी गाँजा गोटी अरे, ड्रग्स अरे, इन्जेक्सन अरे, हाम्रो युवाहरू होइन, के यो कुराहरू चाहिँ चाह्यो भने सरकारले एकैपल्टमा बन्द गर्नु सक्दैन र साथीभाइ हो? ड्रग्सहरू यो त सबै राजनीति हो नि त। आजको दिनमा भारतवर्षभित्रमा अथवा कहीँ पनि यही जग्गाभित्रमा पनि कुनै रेप केस, रेप हुन्छ र अपराधीलाई पक्रिँदैन भने त्यो पनि त एउटा पोलिटिक्सै हो। सरकारले चाह्यो अथवा पोलिटिकल पार्टीले चाह्यो भनेदेखि त सकिहाल्छ नि त। एकै रातमा ड्रग्स पनि बन्द गर्नु सक्छ, एकै रातमा अपराधीलाई सजाय पनि दिनु सक्छ, तर चाहँदैन नि त। That's a politics नि त। र मान्छेले मलाई के भन्छ, सुबु भाइ तिमीले भ्लग गरेको मनपर्छ तर तिमीले पोलिटिक्स गरेको कुरा मनै पर्दैन भन्छ। एभ्रिथिङ is politics भन्छु म त, सबै कुरा पोलिटिक्स हो। म्युजिक क्षेत्रमा पनि हेर न, आज फिल्मै हेरौँ न, हाम्रो बमबहादुर भन्ने फिल्म के रिलिज हुनु दियो र यहाँ? रिलिजै त हुनु दिएन यहाँ। किन? सबै त पोलिटिक्स हो। आज तपाईँले पो काम छ तपाईँको पो सरकारी होइन पैसा छ, महिनै पछि पैसा आउँछ, तपाईँलाई ढुक्कै छ नि। तर के तपाईँको आउने जेनेरेसनको भविष्य सेक्युर छ त? मेरो पो बाउ फौजी हो, तपाईँको पो बाउ कुनै के हो, डक्टर हो, इन्जिनियर हो, कम्प्युटर हो। के तपाईँको र तपाईँको आउने भविष्य के सेक्युर छ होला र? उज्जवल छ होला र? छैन नि, ग्यारेन्टी दिन्छु के। हामी त मैले भने नि पहिला पहिला बाजे हामी त आर्थिक रूपमा पनि मासिँदै जाँदैछौँ र जनसङ्ख्याको रूपमा हेऱ्यो भने त हामी झन् मासिँदै जाँदैछौँ। अब हाम्रो अडियन्सलाई राम्रो कुरा भन्दा पनि पच्दैन, रेला ठट्टा अथवा गाली गर्छ, यो स्वाभाविक कुरा हो होइन साथीभाइ हो? अन्त मान्छेले के भन्छ, राजनीतिक कुरा गरेको मन पर्दैन। एभ्रिथिङ सबै कुरा राजनीति हुन्छ क्या साथीभाइ हो। चाहे तिमी म्युजिक क्षेत्र भन, चाहे तिमी पढ, ल तिमी राम्रो पढन्ते मान्छे अरे, ल तिमी क्लास 10 टप्पर अरे, क्लास 12 टप्पर अरे, तिमी ल बिएससी बिए बिकम पनि टप्पर अरे, तिमी पिएचडी गर्नु जान्छौ, पिएचडी गर्नु जाँदाखेरि पनि तिम्रो पोलिटिक्स हुन्छ क्या, त्यहाँ पनि राजनीति हुन्छ। तिमी जतिसुकै राम्रो पढन्ते मान्छे किन नहोस्, त्यहाँ पनि राजनीति हुन्छ। डक्टरेट गर्नुलाई पनि राजनीति हुन्छ होला, 1 to 3% नहोला तर 98% हुन्छ क्या राजनीति हुन्छ नि। अब म जे कुरा भन्छु सत्य कुरा भन्छु होइन। अब तिमी आर्मी धरीमा पनि तिम्रो पोलिटिक्स हुन्छ। साँच्ची भने अब कतिजनाले मन दुखाउँछ होला, जबसम्म सिओ साहबको हातबाट त्यो टाइम वाच उसलाई मन उयो हुँदैन नि। अब मैले भनेको साथीभाइ अब रियली कुरा गर्छु होइन, अनुभव देखेको कुरा गर्छु, हरेक कुरा हुन्छ क्या। इभन तिमीले मैले भने नि हरेक कुरामा पोलिटिक्स हुन्छ। आजको दिनमा पल्लो घर बिचरा गरिब दुखीले चाहिँ गरिब दुखीको चाहिँ घर लडिरहेको, हुने खाने मान्छेले चाहिँ सरकारी सहुलियत पाइरहेको, त्यहाँ अन्याय हुँदाखेरि चाहिँ के हामी जस्तो मान्छे नबोल्नु? ल मैले भ्लग पोलिटिक्स कुरा गर्दिनँ अरे साथीभाइ, ल म आज म्युजिक गरेँ अरे, म्युजिक गर्दाखेरि म मेरो लागि चाहिँ म सेटिस छु, मैले पैसा पनि कमाउँछु अरे, मैले इज्जत कमाउँछु अरे, मैले नाम कमाउँछु अरे, शान कमाउँछु अरे, तर त्यो कुरा मेरो लागि खालि सीमित भयो क्या साथीभाइ हो, गाउँ समाजको लागि होइन। मैले मेरो लागि खालि चुल्हा बाल्दैछु क्या साथीभाइ हो, गाउँ समाजको गरिबको चुल्हा बालेको छुइनँ मैले भन्ने। त्यस्तो चुल्हा के बालेर पनि के गर्नु साथीभाइ हो? आफूले पाएको ज्ञान चाहिँ आफूमा खालि सीमित भयो भने त्यो ज्ञानलाई के ज्ञान भन्नु? ज्ञान भने त यस्तो होस्, सबैको लागि उपलब्धि होस्, सबैको आँखा खोलिदिने ज्ञान होस् क्या। धेरैजना मान्छेले मलाई भन्छ नि होइन, आज हेर गाउँ बस्तीमा पनि हेर बत्ती आउँदैन, सिम्पल कुरा, बत्ती नआएर एक हप्ता दुई हप्ता बत्ती आउँदैन। बत्ती नआउनु भनेको के हो? यो एउटा के अन्त, यो पनि एउटा पोलिटिक्सै होइन र? एउटा सिस्टमको दोष होइन र? आज बजारमा बत्ती झलल बलिरहेको हुन्छ, गाडाङ गुडुङ असिना चट्याङ हान्दा पनि बजारमा बत्ती जाँदैन, गाउँ बस्तीमा बत्ती जानु भनेको कि अहिले पनि हामीलाई ब्याकवर्ड सम्झेको होइन र? सम्झेको हो र गाउँ बस्तीको मान्छे पनि कमी कमजोरी भएको राजनीति के हो भनेर। सहुलियत त त्यतिकै तिर्छ त अन्त, कि बजारको मान्छे अथवा सिटीको मान्छेले चाहिँ एक युनिटको 500 रुपियाँ त तिर्दैन होला नि त हौ, तिर्ने त सबैले त्यही हो। र पनि हेर डेभलप भन्ने कहाँ छ यहाँ? विकास कहाँबाट आउँछ? पोलिटिक्सबाट आउँछ। अन्त अब हरेक कुरा त राजनीति हुन्छ। अझ म त के भन्दैछु भनेदेखि हाम्रो युवा पिँढीलाई पो मैले जगाउनु खोजेको त हौ भन्नु चाहेको। अब सुन्नेले सुन्छ, सुन्नेले सुन्दैन साथीभाइ हो। म पनि त्यस्तो मूर्ख मान्छे त होइन कि जनताको घाँटी चाहिँ मुनि मेरो घाँटी चाहिँ माथि, म त्यस्तो मूर्ख मान्छे होइन।
मेरो घाँटी सेफ राख्छु म। तर मैले त एउटा अनुहार एउटा बाटो देखाइदिएको त हो, यस्तो गर्नुपर्छ है भनेर भन्नु त पाएँ नि त हौ, होइन? भारतको संविधानमा छ राइट टु स्पिक, होइन? आफ्नो विचारधारा पोख्नु पाउँछ, बोल्नु पाउँछ भनेर विचारधारा त राख्नु पाएँ नि त। अन्त हरेक कुरामा पोलिटिक्स छ। त्यही कारण म चाहिँ युवा पिँढीहरूलाई भन्छु, अब चाहिँ नयाँ आउनु पऱ्यो नि त, नयाँ एमएलए आउनु पऱ्यो, नयाँ एमपी आउनु पऱ्यो। अब जति जोग्य आए पनि कानै चिरेको, म त्यसै भनेको त होइन नि त। पहिला पनि त्यही मान्छे ए घरिघरि यार, चेन्जेस केही छैन क्या। उसले आफ्नो 5 वर्षमा उसले आफ्नो फाइदा लुट्नुसम्म लुट्छ। उसलाई थाहा हुन्छ क्या, म 5 वर्षदेखि म जित्दिनँ भनेर, 5 वर्षभित्रमै मैले लुट्नुपर्छ भनेर लुट्छ। सबैले नलुटे पनि 100 जनामा 60 जनाले त लुट्छै लुट्छ। अन्त विकास कहाँबाट हुन्छ साथीभाइ? हाम्रो त न यहाँ राष्ट्र चिनारी छ, न के छ। तपाईँहरू आफै सोच्नुहोस् न, हामीलाई त डरलाग्दो हेपेको छ नि। यहाँ लगभग लगभग हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ अथवा कोही पनि क्षेत्रमा कति लाखौँको भिडमा टुरिस्ट आउँछ। के त्यो टुरिस्टहरूलाई थाहा हुँदैन होला यो जग्गा चाहिँ इन्डिया हो भनेर? थाहा छ नि, दार्जिलिङ एउटा इन्डियाको पार्ट हो भनेर। तर उनीहरूले बाहिर गएर के भन्छ? अहिले पनि "Still we are from Nepal" भन्छ। That's the, त्यो त एउटा हामीले डोमिनेट गरेको हो नि भारतवर्षभित्र नै। All about the politics. त्यही कारणले चाहिँ म चाहिँ भन्छु, यो राजनीतिको ज्ञान चाहिँ मान्छेले डराउँछ क्या। राजनीति भन्ने बित्तिकै घिनलाग्दो सोच्छ। हुनुपर्छ, राजनीतिको गुण ज्ञान हुनुपर्छ। राजनीतिको ज्ञान भयो भने आउने भावी भावी पिँढीलाई राम्रोसँगले चलायो भने राजनीतिले राम्रो गर्छ क्या साथीभाइ। मैले अस्ति भनिगएँ त, आजको दिनमा सिलगढीदेखि बाहिर सिजर गरेको आमाले सातजना नानी जन्माउनु सक्दो रहेछ त। अन्त पाँचजना नानी पनि जन्माउनु हुँदो रहेछ त सिजर गरेको। अब यहाँनिर चाहिँ किन भन्छ फेरि सिजर गरेपछि नानी नजन्माउनु, 2 वर्ष बादमा अरे 3 वर्ष बेसी भनेको मैले कानले सुनेको साथीभाइ हो। सबै कुरो राजनीति छ साथीभाइ हो। अन्त पल्लो घरले दुःख पाइरहेको, मुनिकोले दुःख पाइरहेको, माथिकोले लुट्नुसम्म लुटिरहेको। अब त्यस्तो देख्दाखेरि चाहिँ म फेरि म्युजिकै गरिबस्नु? म्युजिक भन्ने आफ्नो कुरा हो साथीभाइ हो। त्यो मेरो आफ्नो व्यक्तिगत लिएर आएको चिज हो, म गर्छु क्या, हुन्छ नि। अब स्वार्थको हिसाबमा गऱ्यो भने यहाँ स्वार्थको हिसाबमा भिडियो बनाउने, स्वार्थको हिसाबमा पैसा कमाउनुको लागि भिडियो बनाउने, पैसा कमाउनुको लागि, इज्जत कमाउनुको लागि, फेम कमाउनुको लागि भिडियो बनाउने धेरै छ साथीभाइ हो। तर यहाँ रहेको जति पनि होइन, हाम्रो यहाँ समस्या छ, हाम्रो युवा युथहरूले कस्तो प्रकारले सोच्छ, युवा युथहरू कस्तो फ्रस्ट्रेसनमा छ, कस्तो जग्गामा गएर काम गर्नु परिरहेको छ, कस्तो परिस्थिति स्थितिमा उनीहरूले आफ्नो जिन्दगी गुजारिरहेको छ, यो कुरा त कसैले बोल्दैन नि, कसैले चाहँदैन पनि साथीभाइ। राम्रो कुरा गर्नु कसैले चाहँदैन पनि, राम्रो कुरा कसैले पचाउँदैन पनि। र साथीभाइ, कुन कुरा चाहिँ पचाउँदैन भनेर कुकुरले घिउ पच्दैन भन्छ नि। अब घिउ भने राम्रो कुरो हो, तर कुकुरलाई पच्दैन क्या यो कुरा। र जो मान्छे कुकुर प्रवृत्तिको छ नि, त्यो मान्छेलाई मेरो कुरा पच्दैन क्या। पच्नु समय लाग्छ, 100 वर्षको तपस्या गर्नुपर्छ मेरो कुरा बुझ्नलाई। त्यही भएर साथीभाइ हो, राजनीतिको ज्ञान हुनुपर्छ। अब नेक्स्ट टाइम भोट आउँछ, त्यही मान्छे आयो, उठ्नु पऱ्यो नि त अब त। हाम्रोमा फेरि एउटा कमी कमजोरी के छ साथीभाइ? हामी पैसा देख्ने बित्तिकै हाम्रो जाति अत्तालिन्छौँ। हाम्रो जातिमा यो खोट छ है, गोर्खे जातिमा। हामी पैसा देख्ने बित्तिकै हामी अत्तालिन्छौँ, हामी बिक्री पट्टा भइहाल्छौँ। हाम्रो जातिमा यो पनि खोट छ। अब यस्तो खालको युवा आउनु पऱ्यो, युवती आउनु पऱ्यो राजनीतिमा, जसले चाहिँ पैसा दिँदाखेरि पनि नअत्तालिने, स्वाभिमान हुनु पऱ्यो क्या, एकदम सिन्सियर हुनु पऱ्यो। त्यस्तो युवा आयो भने चाहिँ हाम्रो यहाँ चेन्जेस हुन्छ। अहिले हामी हेरिहालौँ न, के ठुलो कुरा गर्नु, यहीँ बिहारमा हेर्नुहोस् न साथीभाइ, बिहारमा ग्राम पञ्चायतमा, ग्राम पञ्चायत भनेको कति चाहिँ हुन्छ, ग्राम पञ्चायतमा एक एकवटा घर बाँडिदिँदैछ। लेटेस्ट खबर हो, आजभन्दा एक महिना अगाडि। तपाईँहरू गएर हेर्नुहोस्, बिहारमा सबैले घर पाउँदैछ। के यहाँ हाम्रो पाउँछ? यहाँ टोइलेट एउटा च्यादर पाउनु पनि साह्रो पर्छ पञ्चायतबाट सहुलियत, एउटा त्रिपल माग्नु पनि साह्रो पर्छ क्या साथीभाइ, हुन्छ नि। अब बिहारमा हेर्नुहोस् त, ग्राम पञ्चायतै पछि घर दिँदैछ मान्छेलाई, घरै पछि घर, नयाँ घर, टोइलेट बाथरुम। खोइ यहाँ हामी राष्ट्र त एउटै हो त, हामी जग्गा एउटै हो, तर धेरै भिन्नता छ क्या। It's all about the politics. आजको देश हाम्रो नानीहरू, हाम्रो केटा साथीभाइहरू बिग्रिन्छ, ड्रग्स एड हुन्छ, किन? सबै पोलिटिक्स हो साथीभाइ हो, होइन? त्यो थुने, त्यो खाए, त्यो बिचरा खाने मान्छेले त फ्रस्ट्रेसनले खायो होला, दुःखले खायो होला, खानेले त खाएको, त्यो खानेलाई पक्रेर के गर्नु साथीभाइ हो, होइन? त्यो मूललाई पक्रिनु पऱ्यो नि त, सोर्सलाई पक्रिनु पऱ्यो। त्यो सोर्सबाट धेरै पानी चुन्छ क्या, त्यो मुनिको ब्लक गरेर के गर्नु? त्यो सोर्सै ब्लक गरिदेऊ न, पानी त कहीँबाट पनि पोखिँदैन नि, त्यो धारा नै बन्द गरिदेऊ न। तर धारा बन्द गर्नु चाहिँ चाहँदैन, किन? राजनीति फाइदा। सो त्यही भएर चाहिँ मैले हुन त अब अन्यथा कुरा गरेको त होइन, तर हरेक कुरा पोलिटिक्स हुन्छ है साथीभाइ हो, हरेक कुरा पोलिटिक्स हुन्छ। मैले अघि भनेँ नि, चाहे त्यो म्युजिक होस्, चाहे त्यो काम होस्, चाहे त्यो बिजनेस हो, व्यापार, हरेक कुरा हुन्छै हुन्छ। तर त्यो कुरालाई सकारात्मक ढङ्गमा प्रयोग गर्नुभयो भने चाहिँ अति राम्रो हुन्छ क्या, अत्यन्तै राम्रो हुन्छ। र हाम्रो अहिले हामी किन मासिँदै जाँदैछौँ, किन हामीले दुःख पाउँदैछौँ भनेर एक नम्बर कुरा के हो? राजनीतिको ज्ञान नभएर हो। हामी नानीहरू अब आउनेको केटाकेटीहरू पढेको हुन्छ, आमा बाउले राम्रै पढाएको हुन्छ, काथारे एक नम्बर डरफोक, सेकेन्ड कुरो इन्ट्रेस्टै गर्दैन, थर्ड कुरो इन्ट्रेस्टै नभएको हो कि क्या हो, अन्त दुःख पाउँछै पाउँछ। राजनीतिक ज्ञान अभावले गर्दा पनि हो, जनचेतना भन्छ नि, त्यसले गर्दा हो। र म चाहिँ यही अपिल गर्न चाहन्छु साथीभाइ हो, मेरो कुरा बिक्छ बिक्दैन, मेरो कुरा सुन्छ सुन्दैन, मैले भन्ने कुरा हो, हुनुपर्छ, उठ्नुपर्छ। अब नयाँ नयाँ आउनु पर्यो, अब मजा होस् न, आम्बो फल्ना फल्ना नयाँ नेता यति यति क्लास पढेको, यति उसको डेजिग्नेसन यस्तो, ऊ त यस्तो पो अरे त, राम्रो नेता पो रहेछ त, मजा आयो नि त नयाँ। अब पहिला पनि त्यही, आमामा त्यो मान्छेले यति साल पछि पनि त्यही। तपाईँ साउथमा जानुहोस् त, तामिलनाडु केरलामा जानुहोस् त, तपाईँ हरेक 5 वर्ष पछि त्यहाँको के हुन्छ, सरकार चेन्ज हुन्छ साथीभाइ हो। जति नै त्यो सरकारले 5 वर्षभित्र राम्रो काम किन नगरेको होस्, 5 वर्षमा त्यो सरकारलाई उछुट्याउँछै उछुट्याउँछ त्यहाँको जनताले। त्यो त कन्सियस छ नि त त्यहाँको मान्छे। त्यही कारणले त लिटरेचरली त्यहाँको मान्छे खतरा हो त, इन्डस्ट्रीमा खतरा हो, व्यापारमा खतरा हो, हरेक कुरामा खतरा हो साउथको मान्छे। They are very conscious about their culture, their language, their politics. हाम्रो त यहाँ छँदै छैन, एउटाले अन्त घन्टा अन्त एक साथ पुस्ता खान्ला जस्तो गर्छ, कहाँबाट हुन्छ साथीभाइ? हुँदैन नि। अन्त हाम्रो राजनीतिक, हाम्रो जिन्दगीमा एउटा के भन्छ, संस्कृति संस्कार भन्ने पनि छैन। ठुलोलाई पनि तिमी, सानोलाई पनि तिमी। अलिक संस्कार पनि बढाउनु पर्यो क्या हामीले। हामीले ठुलो मान्छेको सानो मान्छेको कसैलाई चिन्दैनौँ, बोल्ने ढङ्ग छैन हाम्रो, हामीलाई छिटो रिस उठ्छ। अब यस्तो कुराहरू त मैले गरिरहेको नि, मान्छेले कहाँ राम्रो सुन्छ यो कुरा? फेरि केटाकेटीले सुन्दैन, या मेरो एजको केटाले सुन्दैन, मभन्दा मुनिकोले सुन्दैन यो मेरो कुराहरू। तर जब पनि यो कुराले भोलि पर्सि काहीँ न काहीँ खोज्नु क्या, यो भिडियो भोलि दिनमा काम दिन्छ त्यस्तो कुरा। त्यही कारणले साथीभाइ तिमीले तपाईँहरूले भन्छ भ्लग गर, राजनीतिक कुरा गरेको मन पर्दैन भन्छ नि, त्यो तपाईँको सल्लाह हो। म त्यो सल्लाहलाई लिन्छु कि, तर तपाईँको सल्लाह चाहिँ निर्णय नहोस्। निर्णय चाहिँ म आफै गर्छु क्या, मैले के गर्नुपर्ने, मैले के नगर्नुपर्ने, कहाँ बोल्नुपर्ने, कहाँ नबोल्नुपर्ने, त्यो मेरो म आफै निर्णय गर्ने कुरा हो क्या, हुन्छ नि। सो त्यही कारणले गर्दाखेरि म हरेक कुरा भन्छु, होइन, सोचेर सम्झेर बोल्छु, मन लागे गर्दिनँ पनि। त्यही कारण तपाईँहरूले एउटा अडियन्स भएर तपाईँहरूले राम्रो कमेन्ट गर्नु सक्नुहुन्छ, तपाईँहरूको पक्ष राख्नु सक्नुहुन्छ, तर तपाईँहरूको पक्षलाई निर्णय चाहिँ नबनाउनुहोस् क्या। निर्णय भने म आफूले आफूलाई गर्ने हो क्या। सो त्यही भएर म चाहिँ यही अपिल गर्न चाहन्छु भाइ बहिनीले, अब आउने भाइ बहिनीले राम्रोसँगले राजनीतिको ज्ञान पनि बढाएर लानुपर्छ। अब कसले सम्हाल्ने त, त्यहाँ पनि प्रश्न चिन्ह छ क्या साथीभाइ, हुन्छ नि। मान्छेले पोलिटिक्स पोलिटिक्स त्यो एक दुईजना हाबेजाबे धुपौरे बाठेहरूलाई फाइदा हुन्छ होला सायद, उनीहरूको व्यक्तिगत परिवारको लागि फाइदा होला, उसले परिवारको लागि उसको आफ्नो होइन व्यक्तिगतमा फाइदा छ होला, उनीहरूले आथा नै बित्थाको बोल्छ, उनीहरूले बोल्छ, नराम्रो भन्छ, नराम्रो कमेन्ट गर्छ। तर यहाँ त सबैको भविष्यको कुरा छ नि त साथीभाइ। मेरो भविष्य तिम्रो भविष्य भन्दाखेरि म आउने भविष्यको पो यहाँ त चिन्ता छ त हौ साथीभाइ। बरु पहिलाको खतरा थियो नि, मेरै यहाँ क्षेत्रको राजनीतिकको कुरा गर्नु भने बरु खतरा थियो पहिलाको राजनीतिज्ञहरू भन्छु म त, लिटरेचरी होइन, उनीहरू इन्टेलेक्चुअल। खोइ अहिलेको त अन्त न राम्रो बोल्नु सक्छ अहिलेको भन्नाले फेरि व्यक्तिगत रूपमा नसम्झ, मैले कसैको नाम तोकेको छुइनँ।
नेता भनेपछि संसार सबैको नेतै हो। भोलि दिनमा युएसको मान्छेले पनि मलाई भन्नु सक्छ, कमेन्ट गर्नु सक्छ, कहाँ कहाँको हुन्छ जताको पनि भन्नु, संसार भनेपछि सकिगयो नि। न अहिलेको त हेर त अन्त, न बोल्नु सक्छ, न बोल्नुको ढङ्ग नै छ। आफ्नो परिवारको फाइदा, आफ्नो व्यक्तिगत फाइदा त्यति मात्रै हो साथीभाइ। अनि तपाईँ पनि त झुन्डेर जान्छ, त्यहाँ त्यहाँ जान्छ, रिक्वेस्ट गर्छ, कुनै के गर्छ, सक्यो। बाउ पनि गोर्खाल्यान्ड, बाजे पनि गोर्खाल्यान्ड, छोरा पनि गोर्खाल्यान्ड, नाति पनि गोर्खाल्यान्ड, मासियो। गोर्खाल्यान्ड भन्दा भन्दा मासिसक्यो। अब छोरा बाउलाई ढाल्नुको लागि त बाउसँग किन झगडा पऱ्यो? छोरालाई ड्रग्स खुवाइदेऊ न, सकिगयो त अन्त। त्यो बाउसँग किन झगडा पऱ्यो? तिमीलाई कसैसँग रिस छ भने उसँग रिस नगर, उसको छोराछोरीलाई ड्रग्स खुवाइदेऊ त सकिगयो त। That's the politics क्या। त्यही कारणले अब पनि तपाईँहरू भन्छ होइन, अब गीत गाउँछु नि त म जे देखेँ त्यही त गीत गाउँछु। मलाई पनि आउँछ नि रोमान्टिक गीतहरू गाउनु आउँछ, माया प्रेमको गीत गाउनु आउँछ, प्रकृतिको गीतहरू गाउनु आउँछ। तर त्योभन्दा बेसी चाहिँ म त यहाँको स्थिति देख्छु नि त, स्थिति देख्दा माया लाग्छ। त्यसै त डियर जनता खसीको मासु त गीत जन्मेन नि त मेरो मुखबाट, मेरो हातबाट। 500 रुपियाँ र खसीको मासु भन्ने मेरो हातबाट त्यसै त मैले लेखेको होइन नि त। समाजमा भएको कुरा नै मैले देखेर लेखेको हो नि त, व्यक्त गरेको हो, वर्णन गरेको मैले त्यो चिज। अन्त समाजमा त्यस्तो कुरा हुँदा हुँदा पनि म कसरी अहिले पनि माया प्रेमको गीतहरू लेखेको छु, गएर हेर्दा हुन्छ। र पनि आज म्युजिक कुनै के म्युजिक अरे, हाम्रो संस्कार संस्कृतिको म्युजिक अरे, कल्चरल म्युजिक भनेर के चाहिँ गर्छौ साथीभाइ हो? जब यहाँ कल्चरल भन्ने चिज यहाँ छैन क्या। खासमा भन्नुपर्दाखेरि सबै यहाँ स्वार्थमा खालि छन्, सबैजना स्वार्थ छ। आज तपाईँ पनि हेर्नुहोस् न, तपाईँकोमा पैसा भइन्जेल तपाईँको आफ्नो आफन्त छ, तपाईँको दाजुभाइ दिदीबहिनी छ, तपाईँको परिवार छ, तपाईँको बुढी छ, तपाईँको बुढा छ, तपाईँसँग पैसा भइन्जेल सबैजना नहोला, तर म पर्सेन्टेजको हिसाबमा भन्ने मान्छे है, फेरि सबैले तोकेर पनि भन्दिनँ। तर जुन दिन तपाईँकोमा पैसा छैन नि, तपाईँकोमा संसार छैन क्या, तपाईँको पछि को पनि लाग्दैन। त्यही कारणले सबैजना स्वार्थमा छन्। सबै भन्नाले सबै पनि होइन, कतिजना समाजमा राम्रो व्यक्तिहरू पनि छन्। हाम्रो मान्छेले राम्रो व्यक्तिलाई कहिले पनि चिन्दैनन्, कहिले पनि सम्मान गर्दैन साथीभाइ। जो मान्छे ढटुवा छ, चोर छ, माको आवारा छ, ठट्टा छ, फट्टा छ, त्यस्तो मान्छेलाई हामीले सपोर्ट गर्छौँ। र जो मान्छे जेन्युन छ, एकदमै सिधा सादा छ, एकदमै सिन्सियर छ, एकदमै स्वाभाविक छ, त्यो मान्छेलाई हामीले कहिले पनि इज्जत पनि गर्दैनौँ र हामीले उसलाई सपोर्ट पनि गर्दैनौँ, बाल दिँदैनौँ क्या। समाजै यस्तै छ, मानसिकतै यस्तै छ, भाइरस खुनमा छ हाम्रो यस्तो। के गर्नु त साथीभाइ, खोट कहाँ छ त? बेकारी सङ्गठन, बेकारी समस्या बढेको बढेकै, जनसङ्ख्या घटेको घटेकै। अब जनसङ्ख्याको कुरा गर्दा तिमी शुभ ब्रो, तिमी आफै 12 जना नानी जन्माउन भन्छ, कस्तो मूर्ख सोच होला। सल्लाह दिँदाखेरि पनि उल्टा बुझ्ने मान्छेहरू जिस्केर हुन्छ कि रिसाएर, मलाई के खान्छ साथीभाइ? मैले देखेर हेरेर स्थिति परिस्थिति हेरेर भन्ने कुरा खालि हो। जहाँ जहाँ जुन जुन जग्गा पनि गएँ सबैजना हामी हाम्रो भन्दाखेरि खोइ भनेर के भन्नु, यो तपाईँको व्यक्तिगत कुरा हो साथीभाइ। तर त्यही कारणले म चाहिँ यति भन्छु साथीभाइ, म मेरो भिडियो बनाउँछु, म फेमको लागि पनि बनाएको होइन, पैसा कमाउनुको लागि पनि बनाएको होइन, बनाउँदिनँ पनि, मन पऱ्यो बनाउँछु, मन पऱ्यो बनाउँदिनँ, मलाई कर पनि छैन। तर बनाउँछु त सबैको हेतुको लागि बनाउँछु क्या। मलाई त्यो स्पोन्सर गर्नु लागि कुनै के त्यो पनि होइन, मलाई त्यो मन पर्दैन साथीभाइ हो। कसैको आएर बोल्नु त्यो पनि छैन। तर जे बोल्छु नि तथ्य र सत्यको हिसाब देखेर बोल्छु कि, चाहे त्यो पोलिटिक्स होस्, म्युजिक होस्, ज्ञान होस्, स्पोर्ट्स होस्, ज्ञान होस्, बुद्धि होस्, जेसुकै होस्, पढाइ होस्, काम होस्, कुरो होस्, व्यापार होस्, देखेर हेरेर हिसाबको ग्राउन्ड लेभलको बोल्छु म। त्यही कारण तपाईँहरू मलाई सल्लाह दिनुहोस्, तपाईँहरूले निर्णय चाहिँ नगर्नुहोस् होला। म के गर्छु, के गर्नुपर्ने, के नगर्नुपर्ने त्यो मेरो व्यक्तिगत कुरा हो। कहाँनिर भ्लग गर्नुपर्ने, कहाँ रिसाउनु पर्ने, कहाँ हँसाउनु पर्ने, कहाँनिर जडङ्ग भएर बोल्नुपर्ने, कहाँनिर मिठो बोल्नुपर्ने त्यो मलाई थाहा छ क्या। हो, कहाँनिर गीत गाउनु पर्ने, कहाँनिर नाच्नुपर्ने, कहाँ हँसाउनु पर्ने, कहाँ हाँस्नुपर्ने, कहाँ रिसाउनु पर्ने, कहाँ मिठो बोली गर्नुपर्ने त्यो मलाई थाहा छ नि त। कहाँनिर कविता भन्नुपर्ने, कहाँनिर गीत भन्नुपर्ने, कहाँ गिटार बजाउनु पर्ने त्यो मलाई थाहा छ नि त। र जे जस्तो भयो भने साथीभाइ हो, जस्तो जेसुकै भए पनि, हाँसे पनि, रोए पनि, दुःख पाए पनि, सुख पाए पनि साथीभाइ हो, राजनीतिक ज्ञान चाहिँ बोक्नुपर्छ है। यति खालि भन्न चाहन्छु म। धन्यवाद।